सभ्यताहरू बसेका छन्। मानव सभ्यता बस्नुको एउटा दरिलो आधार भनेकै नदीहरू थिए। आज हामीले काठमाडौँ उपत्यकाका नदीका अवस्थाहरू देखेका छौँ। यो नदी यत्तिकै भएको होइन, यसका पछाडि अनगिन्ती कारणहरू छन्। तर अब हामीले कारणहरूलाई दोष मात्र लगाएर हुँदैन, त्यसलाई व्यवस्थापन गर्नेतर्फ हामी जानुपर्छ। अघि भर्खर हामी लीलामणि सर र म यहाँ छेउमा बसेर गुनगुन गुनगुन गर्दै थियौँ। यदि हामीले नदी र हाम्रो काठमाडौँ उपत्यका र हाम्रो समाजलाई सफा राख्ने हो भनेदेखि जम्मा हामीले गर्नुपर्ने केही कुराहरू छन् जुन हामीले हाम्रै घर र समाजमा गर्न सक्छौँ। एउटा पहिलो कुरा फोहोर व्यवस्थापन गर्नु पर्यो। आफ्नो घरमा भएका फोहोरलाई अनिवार्य रूपमा दुईटा डस्टबिनमा यहाँहरूले छुट्याउने गर्नुहोस्। एउटा कुहिने फोहोर, एउटा नकुहिने फोहोर। मेरो घरमा दुईटा डस्टबिन छ, तपाईँको घरमा छ कि छैन? मेरो घरमा आज होइन, मैले थाहा पाउँदादेखि मैले दुईटा डस्टबिन राख्ने गरेको छु। कुहिने फोहोरलाई करेसाबारीमा तरकारीको रूपमा प्रयोग गर्ने गरेको छु, नकुहिने फोहोर चाहिँ उठाउन आउने बेलामा दिने गरेको छु। तपाईँहरूले अनिवार्य रूपमा गर्ने गर्नुभएको छ कि छैन? पहिलो काम हामीले यो गर्नुपर्छ। दोस्रो काम, हाम्रा नदीहरूमा हामीले जथाभावी रूपमा फोहोर फाल्ने गर्नु हुँदैन। हाम्रो अहिलेको आवश्यकता भनेको ट्रिटमेन्ट प्लान्टहरू इस्टाब्लिस गर्नुपर्नेछ। भर्खरै हाम्रो सचिवज्यूले यहाँ व्यक्त गरेर गइसक्नु भएको छ। सरकारले पनि विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। तर म भन्न चाहन्छु, जति रूपमा हाम्रो राजनैतिक दल र हाम्रो चाहिँ सरकारी संयन्त्रले हाम्रा नदीहरूलाई व्यवस्थित र सफा बनाउनको लागि योजनाहरू गर्नुपर्ने हो, त्यो तदारुकताका साथ त्यति स्पिडका रूपमा बढ्नुपर्ने हो, त्यति स्पिडमा बढ्न सकेको छैन। म आज तपाईँहरूलाई अघि उद्घोषकज्यूले पनि राखिसक्नु भएको छ, म बाचा गर्न चाहन्छु, जतिन्जेलसम्म म बाँचिरहन्छु, म राजनीतिक जीवनमा सक्रिय हुन्जेल मेरो प्रमुख प्राथमिकता भनेको नदी र प्रकृति नै हुनेछ र त्यसलाई मैले प्राथमिकतामा राखेर जहिले पनि मेरो ठाउँबाट आवाज उठाउनेछु। कुनै ठाउँबाट मैले कलम चलाउने ठाउँमा पुगेँ भनेदेखि मेरा प्राथमिकता यिनैमा पर्नेछन्, पहिलो प्राथमिकता यिनैमा पर्नेछन्। र राजनीतिमा नहुँदाखेरि पनि के फरक परेर यहाँहरूले जसरी स्वयंसेवी भएर नदीका लागि बाँचिरहनु भएको छ, म पनि आफ्नो जीवन प्रकृति र नदीका लागि समर्पित गर्नेको छु। र यहाँहरूको यो निरन्तर अभियानको लागि म फेरि पनि शुभकामना दिँदै मेरो ठाउँबाट आगामी दिनमा जस्तोसुकै सहकार्य गर्नुपर्छ, मेरो ठाउँबाट म यहाँहरूलाई 100% समर्थन गर्नेछु र सहयोग गर्नेछु भन्ने प्रतिबद्धता व्यक्त गर्दै म मेरा मन्तव्यहरू टुङ्ग्याउन चाहन्छु। धन्यवाद।